फेरि झरेको हो मार्केट।
2775 गएको रहेछ।
माथि मार्केट माथि मात्रै गइरहेको कि करेक्सन पनि आइरहन्छ, बिच बिचमा आएको राम्रो हो। हेल्दी करेक्सन हो यो, हेल्दी करेक्सन भन्छ।
हुन्छ।
इन्ट्राडे करेक्सन होला।
के साउन्ड आयो यो त?
निन्द्रा पुगेको छैन भने एकछिन सुत्नु है, उठ्ने बेला भएन।
म फेरि सुत्छु है, निन्द्रा लाग्यो फेरि सुत्छु म।
अब यहीँबाट बढ्नु पर्ने हो।
बढिसक्यो, 70 पुगिसक्यो त सरहरू, 70 पुगिसक्यो।
बम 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 बम।
छुटेकोहरूलाई लिनु आएको थियो, मान्छेले बुझेन।
बम बम।
आज प्रफिट चाहिँ बिहोस नै भयो जस्तो प्रफिट सर कता गयो नि?
के हो सर, फेरि एचआरएल बढाएको, फेरि एचआरएल बढायो तपाईँहरूले। अलि चलाउनु दिनुहोस् न यो।
प्रफिटलाई लास्ट चरण सबै 2500।
700 तल किनौँ भनेको।
मुखमा जे आयो त्यही बोल्दो रहेछ। एउटा मार्केटको फिक्स उ गर्ने चलन छैन, जान्ने छैन।
यहाँ मुखमा जे आयो त्यही बोल्नेहरू भाइरल हुन्छन् होइन, नाम कमाउँछन् होइन।
फेरि बढ्यो है, भोल्युम सहित बढ्यो है, फेरि पुरै भोल्युम लिएर बढ्यो है।
बोल्नेहरूको लागि चाहिँ मोबाइलबाटै हात छिराउने स्टिकर चाहिएको थियो कि मलाई।
किन हो, किन भोल्युम सहित बढ्यो है, नछुटाउँ है, नछुटाउँ कोही।
फेरि एनालाइसिस फेरि एउटा पनि मिल्दैन फेरि, म जस्तो जान्ने कोही छैन भन्छ फेरि।
होइन, मिल्छ कहिले काहीँ, 10 चोटिमा एकचोटि मिलिरहेको छ प्रफिट भाइको।
ए सर, हजारवटामा ढुङ्गामा एउटा हान्दा एउटा त ऊ परिहाल्यो, त्यो एउटा एउटा त मिलिहाल्छ नि।
त्यो प्रफिटको कामै प्यानिक बनाउने हो क्या, प्रफिटको वा उनै नगर्नु क्या, इग्नोर।
प्रफिट जतिको विशेषज्ञ तपाईँ हामी छैनौँ नि सर, राम्रोलाई त राम्रो भन्न सक्दैन।
म त खै त्यस्तो विशेषज्ञ जस्तो त लागेन सर।
यस्तो बढ्दाखेरि पनि आएर बोल्नु पऱ्यो नि त विशेषज्ञ हुनुको लागि त। बढ्दाखेरि चाहिँ दुलोभित्र पस्ने अनि घट्दा मात्रै बोल्नलाई कसरी विशेषज्ञ मान्ने?
झल्लाहरूलाई के भनेको थियो बिहान?
बिहान त प्रफिट सरले त भन्छ 30 अङ्क झर्छ मार्केट भनेर, झर्दैन त, माथि गयो नि।
झरेन त, थोरै त झऱ्यो।
30 अङ्क भनेको 30 अङ्क प्रफिट सरले भने 30 अङ्क भन्दै 30 अङ्क
बढ्छ भनेर सबैले भनेको थियो, प्रफिटले भन्नु पर्ने आउँछ कि थिएन?
आफू सकेन भने अरूको पनि एप्रिसिएट गर्नु।
केही जान्दैन प्रफिटले, केही जान्दैन, त्यसो काम छैन। त्यो हावा बेचेसी घट्छ भन्ने, बढेपछि किन्छ भन्ने त्यो जसले भन्छ नि।
कस्तो कस्तो बिकेले त मिलाउन सकेको छैन यस्तो अवस्थामा, प्रफिट सरले भनेको नि मिल्छ भनेर अब ल भयो।
प्रफिटले मिलाउँछ अनि
14 14वटा क्यान्डल मिलाउने मान्छेको मतलब छैन तपाईँ।
एउटा केही जान्नु छैन, मिलाउँछ। मैले भनेकै थिएँ बिहान बढ्छ भनेर।
+8K +8K।
झगडा नगरौँ सर, किन्नतिर लगाउँ है, किन्नतिर लगाउँ, छुटाउँला पहिला किनौँ त, अहिले 3 बजेपछि लडाउँला।
हेर्नु त अहिले मार्केट बढ्यो भने किन्नु भने, अलिक घटायो भने त किन्नु कसैले भनेन।
किन्न भनिरहेको थिएँ मैले, हो किन्नुहोस् भनेको त हो नि, अहिले एचआरएल त किन्नुहोस् यो मौका हो भनेको थिएँ मैले।
मैले अस्तिदेखि मार्केट घटिरहेछ सर, यो त किन्ने मौका दिया हो, किन्नुहोस्, बरु धेरै धेरै नभए थोरै थोरै किन्नुहोस्, राख्नुहोस्, त्यस्तो प्यानिक नहुनुहोस् भन्दाखेरि कहाँ हुनु, यस्तो घटिरहेछ, फाल्नुपर्छ फाल्नुपर्छ भनिरहेको थियो।
मैले एसवाइजीले भनेर मैले किनेको छु है, म कमाउने भएँ ल।
एमकेटी ल।
अलिकति लोजिक पनि लाउनु पऱ्यो कि सर, हामीभन्दा जान्ने मान्छे दुई कदम अगाडि हामी हुनु पऱ्यो कि।
छाडौँ सर, छाडौँ, अर्कालाई दोष दिएर नबसौँ। मार्केट घटेकै हो, घट्छ, घट्ने बेलामा घट्छ भन्नै पर्छ, बढ्ने बेलामा बढ्छ नि भन्न जान्नुपर्छ। आफूले तल्लो प्राइसमा किन्न कसैले नि सबैले किन्न नि सक्दैन, सबैले माथि टपमा बेच्न नि सक्दैन।
मार्केट भन्दा जान्ने कोही पनि छैन। यता सुन्नुहोस्, मार्केट भन्दा जान्ने कोही
भोलि चाहिँ के हुन्छ सरहरू भोलि?
आफूले बेचेपछि घट्नु घट्छ भन्नुपर्छ, किनेपछि बढ्छ भन्नुपर्छ, त्यही हो, सबैले त्यही हो भन्ने नि त्यही हो।
म त यसो सरले हिजो किन्नु भन्नुभएको थियो, अनि मैले त हिजो किनेको, उहाँले बेच्नु भन्नुहुन्छ अनि म फेरि बेच्ने हो।
म बेच्नु चाहिँ तपाईँले कसैले भन्नु, म बेच्नु चाहिँ कसैले भन्दा नि मार्केट घटे जस्तै यस्तरी घटेको बेलामा किन्नु चाहिँ तपाईँहरूलाई धेरै फाइदा हुन्छ कि।
किनेछु, अब बेच्ने बेलामा सोध्छु नि, म तपाईँलाई नसोधे बेच्दै बेच्दिनँ, म तपाईँलाई सोधेरै बेच्ने हो।
फाल्नुभन्दा बेच्ने बेलामा तपाईँ सम्पत्ति हो, मलाई कुनै उयो हुँदैन सर। तपाईँले
त्यो कुरो होइन, यहाँ आफ्नै पैसा हाल्न पनि ट्रेड समरी चाहियो भने ब्रोकरले के हो यो ब्रोकर के हान्नुपर्ने भयो क्या?
अब प्रमुख सवाल चाहिँ यो रह्यो कि अब 6 मिनेटमा 100 अङ्क भन्दा माथि पुग्छ कि पुग्दैन?
आज पुग्दैन।
आज 12 अर्ब आउला त, 12 अर्ब ल्याउनु पर्छ है। अब 5 मिनट छ बाँकी।
12 त आउँछ सर, 12 त तपाईँको लास्ट 2 मिनेटमा 1 अर्ब आउँछ, त्योभन्दा अगाडि 50 करोड त आइहाल्छ नि।
ठकम ठकम।
अब एमकेटीमा खान थालौँ है, एमकेटीमा खान थालौँ, ड्याङ्की ड्याङ।
हुन्छ सर, तपाईँ नै खानुहोस् एमकेटीमा।
3 मिनट त घटे रहेछ है, मन त छैन बाटो।
पैसा दिनुहोस्, एमकेटीमा हानिदिन्छु, के छ र बालै फर र।
ए एनएचपिसी पनि सर्किट हानेछ।
निचा किन्नेको लाइन हेर, निचा किन्न लाइन बसेका मान्छेहरू।
250मा किन्नेको हालत के भयो होला अहिले, कस्तो भयो होला, कति खुसी भइरह होला। आहा।
रेडीमा सर्किट लगाएर रहेछ है।
सर्किट, एनएचपिसीमा सर्किट। 250मा किनेको राम्रो भएको छ।
40,000 किता छ बाँकी।
रेडी सर्किट, NHPC circuit. ब्याङ्कले नै आज एकदम राम्रो साथ दियो कि यो ब्याङ्कमा।
एसआइएल क्वाप्प पारिदिन्छ कसले क्वाप्प एसआइएल।
भोल्युम आएन, भोल्युम आएन, भोल्युम आएन लास्टमा।
धेरै राम्रो भूमिका खेल्यो हाइड्रोले।
आज भोल्युमले मन चाहिँ जित्यो तर गेम जित्न सकेन।
पाइएन, पाइएन, किता पाइएन, बेच्ने नि छैन।
थोरै एसटिसी किन है, एसटिसी थोरै किन त साथी हो।
ल साथीहरू,
के हो आरएसएमएल त झर्नै त।
सेकेन्डमा चाहिँ अट्याक गर्ने हो। एक सेकेन्डमा 85।
भोल्युम त लास्ट टाइम 11 पनि पुग्दैन है क्या हो?
मजा क्रस हुन्छ।
खै गाह्रै छ।
अर्ब यसै पुग्छ, म लेखेर दिन्छु, 11 अर्ब त यसै पुग्छ।
त्यही त लास्टमा आएर भोल्युम आएन क्या, 12सम्म पुग्यो हुन्थ्यो भनेको लेखेर दियो भने आउने होला जस्तो छाटकाट देखाएन। भोल्युम आएन, भोल्युम आएन। 86 52 टुङ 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 टुङ। ल यो सँगै बान्दा पुगेन। छैन सर, छैन, 11 छैन। मेरोमा नदेखा 10 92 देखाएको त।